बिहिबार संवैधानिक परिषदले प्रधान न्यायाधीश पदमा रोस्टर बमोजिमका 3 जना न्यायाधीशहरूलाई पन्छाएर चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको विषयमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले रोष प्रकट गरिन्। शनिबार एक कार्यक्रममा उनले 2/3 सरकार नै भए पनि डर र त्रासमा न्याय सम्पादन गर्न सम्भव नहुने र त्यसबाट माथि उठ्नुपर्ने बताइन्। म सबै हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो 2/3 सरकारको डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्, उनले भनिन्। रोस्टरको पहिलो स्थानमा रहेर पनि प्रधान न्यायाधीश सिफारिस नहुँदाको आक्रोश उनको अभिव्यक्तिमा प्रष्टै झल्कियो। उनले सिधा सिधा नभने पनि प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषद बैठकको निर्णयमा असहमति जनाइन्। त्यतिले मात्रै नपुगेर बालेन्द्र सरकारको आलोचनामा पनि मल्लले शब्दहरू खर्च गरिन्। वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कामहरूले निरङ्कुशताको झझल्को पनि दिन्छ। एउटालाई खाने बाघले अर्कोलाई नखाला भनेर भन्न सकिन्न। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने क्रम क्रान्ति वा परिवर्तन हुन सक्दैन, उनले भनिन्। प्रधानमन्त्री बालेन्द्रले पहिलो नम्बरमा रहेकी सपनालाई सिफारिस नगरेर चौथो नम्बरका शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्नुको कारणमा मुद्दा फर्च्यौट भनेका छन्। हुन पनि उनको सबैभन्दा ठूलो ताकत भनेको मुद्दा फर्च्यौट दर हो। नेपालको न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको मूल्याङ्कन अनुसार 2076देखि 2081सम्म उनले 7388 मुद्दा र निवेदन टुङ्ग्याएका छन्, जुन प्रस्तावित 6 जना उम्मेद्वार मध्ये सबैभन्दा बढी हो। कायमुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले सबैभन्दा कम 4671 मुद्दा फर्च्यौट गरिन्। त्यसबाहेक कुमार रेग्मीले 6226 मुद्दा, हरिप्रसाद फुयालले 6526 मुद्दा, नहकुल सुवेदीले 4969 मुद्दा र तिलप्रसाद श्रेष्ठले 5992 मुद्दा फर्च्यौट गरेको देखिन्छ। तर फैसलाको संख्याले मात्रै कुनै न्यायाधीशको उत्कृष्टता मापन हुने नहुने यसमा असहमति राख्नेहरूको दावी छ। कति संख्यामा फैसला गरे भन्दा पनि कति सही र विवाद रहित फैसला गरे भन्ने महत्त्वपूर्ण हुने जानकारहरू तर्क गर्छन्। यो पाटोमा हेर्दा शर्मा औसत मात्र हुन्। सिफारिस भएका मध्ये तिलप्रसाद श्रेष्ठ न्याय सम्पादनमा उत्कृष्ट मानिन्छन्। शर्माको अर्को प्लस पोइन्ट भनेको उमेर पनि हो। उनी उमेरले पुरै 6 वर्ष अर्थात् 2069 वैशाखसम्म कार्यकाल चलाउन सक्ने भएकाले लामो स्थिरता दिन सक्ने अपेक्षा सरकारको छ। मुद्दा फैसलाको संख्या मानक मानिएको भए पनि 182 सिटको प्रचण्ड बहुमतधारी रासोपा सरकारलाई वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको राजनीतिक निकटता बारेको आशंकाले पनि धेरै काम गरेको विश्लेषण भइरहेको छ। खासमा मल्लमाथि एमाले निकटको आरोप लाग्ने गरेको थियो। उनी यसअघि 2064 सालमा एमालेको तर्फबाट संविधान सभाको सदस्य बनेकी थिइन्। तर त्यसपछि उनको एमालेसँगको आबद्धता नदेखिए पनि एमाले जनहरूका लागि उनी नै प्रिय देखिँदै आएकी छिन्। उनी प्रधान न्यायाधीशमा सिफारिस नभएपछि एमाले नेताहरूबाट आएको आक्रोशपूर्ण अभिव्यक्तिहरू पनि यसका केही उदाहरणहरू हुन्। अहिले सामाजिक सञ्जालहरूको प्रतिक्रिया हेर्दा संवैधानिक परिषदले नेपालको न्यायिक इतिहासमा पहिलो पटक रोल क्रम मिचेर र परम्परा तोडेर चौथो नम्बरका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि तीव्र आलोचना भइरहेको छ। प्रधानमन्त्रीले संवैधानिक परिषद बैठकमा परम्परा होइन, विज्ञता र क्षमता हेरेर प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने बताएका थिए। कतिपयले यही तर्कमा मुद्दा फर्च्यौटलाई जोडेर प्रतिक्रिया दिइरहेका छन् भने अधिकांश रासोपाका समर्थकहरूले चाहिँ शर्मा अरू न्यायाधीश जस्तो राजनीतिक कनेक्सन प्रयोग गरेर सर्वोच्च नपुगेको भनिरहेका छन्। अर्थात् सपना प्रधान मल्ल दल निकट हुँदा डाक्टर शर्मा भने कुनै दलको नभएको उनीहरूको प्रतिक्रिया देखिन्छ। तर वास्तवमा डाक्टर शर्मा पनि विगतमा अमुक पार्टीकै कनेक्सनमा रहेको खबरहरू भने बाहिरिरहेका छन्। मिडिया रिपोर्टहरूका अनुसार उनी पहिलो पटक 2070 सालमा पुनरावेदन अदालतका अतिरिक्त न्यायाधीश नियुक्त भएका थिए। त्यो बेला एकै पटक 80 जनालाई पुनरावेदनको न्यायाधीश बनाइएको थियो। नियुक्ति पाएका मध्ये 10 जना न्यायाधीश शपथ लिएर भोलिपल्टै आफ्नो नियुक्तिबारे कृतज्ञता ज्ञापन गर्न एमाले पार्टी कार्यालय बल्खु पुगेका थिए। त्यसमध्ये मनोज शर्मा पनि एक थिए। उनीसहित रमेश राज भण्डारी, यमुना भट्टराई, श्रवण कुमार गौतम, हरिप्रसाद भण्डारी, राजेश्वर तिवारी, जगन्नाथ महतो, रमेश थापा, केशव जोशी र नीलम पौडेल पनि बल्खु गएका थिए।
उनीहरूले एमाले कार्यालय गएर तत्कालीन अध्यक्ष झलनाथ खनाल र अष्टलक्ष्मी शाक्यलाई आफ्नो नियुक्तिका लागि धन्यवाद टक्र्याएको समाचारहरू बाहिरिएका थिए। तर यसरी 10 जना न्यायाधीश बल्खु पुगेर एमाले नेताहरूलाई धन्यवाद दिएको समाचार मिडियामा प्रकाशित भए पनि कुनै न्यायाधीशले उक्त समाचार खण्डन गरेनन्। विश्लेषकहरू यसलाई उक्त पार्टीको भागबण्डामा परेर पुनरावेदनको अतिरिक्त न्यायाधीश बनेको पुष्टि हुने बताउँछन्। यस्तै डाक्टर शर्मा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको कनेक्सनका आधारमा समेत चर्चामा छन्। 2075 साल चैत्रमा न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरिएका 5 जनाको सूचीमा परेका डाक्टर शर्माको तारिफमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेका थिए, यसपालि हिरा टिपेर ल्याएको छु। शर्माको नामप्रति न्यायिक वृत्तले टिप्पणी गर्न थालेपछि बचाउमा जबराले उनलाई हिरा भनेका थिए। त्यसबेला शर्माको नाममा संसदीय सुनवाई समितिमा बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शम्भु थापा र अधिवक्ता पूर्ण राजवंशीले उजुरी हालेका थिए। त्यसपछि संसदीय सुनवाई समितिले उजुरीकर्तालाई बोलाएर छलफल गर्यो। संविधानको धारा 129 मा कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश पदमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्ति भन्ने उल्लेख छ। सोही अनुसार सर्वोच्चको न्यायाधीशका लागि शर्माको योग्यता नपुग्ने दावी उजुरीकर्ताको थियो। अझ त्यसमा पनि उक्त व्यवस्था अनुसार कुनै पनि व्यक्ति कानुन व्यवसायका हैसियतले नियुक्ति हुने हो भने सिफारिस हुनु अघि कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको हुनुपर्ने भन्ने थियो। तर संसदीय सुनवाई समितिले अन्ततः शर्माको नाम पनि अनुमोदन गर्यो र शर्मा सर्वोच्चको न्यायाधीश बने। 2072 सालमा शर्माले पुनरावेदन अदालतमा नियुक्ति पाउँदा पनि प्रश्न उठेको थियो। उनका काका दामोदर प्रसाद शर्मा प्रधान न्यायाधीश र न्याय परिषदका अध्यक्ष थिए। आफ्नै भतिजा मनोजलाई पुनरावेदनको न्यायाधीश बनाएको भनेर त्यतिखेर उनको आलोचना भएको थियो। नयाँ संविधान जारी भएपछि शर्मासहित पुनरावेदनका 28 अतिरिक्त न्यायाधीशको पद गुम्यो। संविधानले पुनरावेदन अदालत खारेज गरेर उच्च अदालत बनाएको थियो। यिनै यावत विवादका कारण सर्वोच्च अदालतमा डाक्टर शर्मालाई प्रधान न्यायाधीश बनाउने संवैधानिक परिषदको निर्णय विरुद्ध 6वटा रिट पेश भएको छ। शुक्रबार सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता प्रेमराज सिलवाल, अधिवक्ता विपिन ढकाल लगायतले 6वटा रिट पेश गरे। उक्त रिट पेश भए पनि सर्वोच्च अदालत प्रशासनले दर्ता गरेको छैन। रिट अध्ययनकै क्रममा रहेको सर्वोच्च अदालतका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। उनलाई सिफारिस गर्दा संविधानको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको र यसले स्वतन्त्र न्यायपालिका ध्वस्त हुने दावीसहित निर्णय खारेज गर्न माग गरिएको छ। संसदीय सुनवाई समितिले सर्वोच्चका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्माको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाएको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरिएको समितिका सभापति बोध नारायण श्रेष्ठले जानकारी दिए। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली विद्युतीय वा अन्य जुनसुकै माध्यमबाट पनि सूचना वा उजुरी दिन सकिनेछ। जेठ 5 मा बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययन हुने उनको भनाइ छ। यस्तोमा 1997 सालमा प्रधान न्यायालय स्थापना भए यताको 85 वर्षे नेपाली न्यायिक इतिहासमा वरिष्ठता क्रमको रोल क्रम तोडेर प्रधान न्यायाधीश सिफारिस गरेर बालेन शाह नेतृत्वको सरकारले दोस्रो पटक क्रम भङ्गता गरेको भनेर आलोचनाको क्रम रोकिएको छैन। भावी प्रधान न्यायाधीशका लागि सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम पठाएकोमा रोल क्रम नागेर बिहिबारको संवैधानिक परिषदले चौथो नम्बरमा शर्माको नाम सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेमा उनी 33औं प्रधान न्यायाधीश बन्नेछन्। 6 वैशाख 2076 सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएर पुरै कार्यकाल अर्थात् 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्। प्रधान न्यायाधीशको कार्यकाल 6 वर्ष हुनेछ। अहिलेको उमेर र कार्यकाल हेर्दा 6 वर्ष कार्यकाल पूरा गर्दा शर्मा वैशाख 2089 सम्म प्रधान न्यायाधीश रहनेछन्।